सोसल मिडियामा आएका कुराहरूका सन्दर्भमा म ट्रेन्डका आधारमा पनि भन्न सक्थेँ। आज म ट्रेन्डका बारेमा केही भन्दिनँ, तपाईँहरूले हेर्नुहोस्, सबैले पालना गरौँ। पालना गरिएन भने एउटा भिक्टिमका रूपमा म छँदैछु, अहिले के के भिक्टिम म भन्दिनँ। यदि नियन्त्रण भएन भने त्यसको जवाब त्यही रूपमा दिने गरी हामीले चाहिँ काम गर्नेछौँ। नियन्त्रण गर्ने पक्षहरू नियन्त्रित भएनन् भने, जस्तो हेट स्पिचका सन्दर्भमा, गाली गलोचका सन्दर्भमा यो अनेक थरी चलिराखेका छन्, यो सबै सामना गरेरै आएका छौँ हामी। यति कुरा चाहिँ म राख्न चाहन्छु। अब तपाईँहरू पालना गराउने निकायले सचेत गराउने, कारवाही गर्ने, दण्डित गर्ने, उम्मेदवारीसम्म रद्द गराउने अथोरिटीसहित आउनुभएको, जिम्मेवारी तोकिनु भएको अथोरिटीले चाहिँ त्यो ढङ्गले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति कुरा चाहिँ म लाक्षणिक रूपमा भनिरहेको छु। विदेशमा बसेर नियोजित रूपमा गाली गलौज गराउन पाइन्छ कि पाइँदैन? अनि बोलेका कुरालाई तोडमरोड गर्न पाइन्छ कि पाइँदैन? यी धेरै कुराहरूका सन्दर्भमा छन्। यहाँ जनताको बिचमा त हामी जान्छौँ नि, जनताका बिचमा कसका के गर्नुपर्ने हो हामी त्यो तागत राख्छौँ नि त। तर आइडी लक छ, आइडी फेक छ, ती अपराधीहरूलाई चाहिँ नियन्त्रण कसरी गरिन्छ आचार संहिता पालनाका सन्दर्भमा? मेरो चाहिँ यो गम्भीर सरोकार छ। म यो कुरा चाहिँ यो बैठकमा राखेको छु र अनुगमन हाम्रो संयन्त्रले पनि हाम्रो पार्टीका तर्फबाट, म उम्मेदवारको तर्फबाट पनि गरिनेछ। पालना गर्ने गराउने निकायहरूले निष्पक्षतापूर्वक गरे गरेनन् भन्ने सन्दर्भमा हामीले पनि हेर्नेछौँ, किनभने सबै जवाबदेही हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र दुईटा चाहिँ फेक आइडी, लक्ड आइडी र विदेशमा बसेर जथाभावी। आज त मलाई राति 1 बजे एउटाले चाहिँ फोन गरेर के के भन्दै थियो, हेरेको रवि लामिछानेको मुखौटो छ हेर्नुहोस् त्यहाँ उसको प्रोफाइलमा, यसो गर्नु पाइन्छ पाइँदैन? वाट्सएपमा फोन गर्छ राति 1 बजे त कसैले जरुरी परेर फोन गरे होला भनेको, यो त हेट स्पिचभन्दा पनि अपराध हो नि त। यसो गर्न पाइन्छ कि पाइन्न? मुखौटो छ रवि लामिछानेको, मुखौटो लाएर यो गर्न पाइन्छ कि पाइन्न? यो खालको चाहिँ स्थिति म देख्छु। यो कुरामा चाहिँ म तपाईँहरूको प्रशासनको, निर्वाचन कार्यालयको, मुख्य निर्वाचन अधिकृतज्यूको, सुरक्षा निकायको सबैको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिस्पर्धा गरौँ, जनताले जसलाई निर्वाचित।